आज हामी गणेश प्रसाद देवकोटा सरसँग आज हामी विशेष गरेर चाहिँ समसामयिक राजनीतिक घटनाको विषयमा कुराकानी छलफल गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार।
अहिले यो नेपाल देशमा यो राजनीतिकलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो विचार गर्दा अलिक यो नेपालको राजनीतिक विषयमा अलिकति केही कुरा तपाईँलाई कस्तो लाग्छ बताइदिनु।
नेपालको राजनीतिकर्ताहरूलाई नै यो एलर्जी भइसक्यो अनि यिनीहरू आफै इरिटेट भइसकेका छन्। त्यसकारण जसले राजनीति कसरी गर्ने भन्ने पहल जुन बुँदाहरू लिएर घर दैलोमा आउँथे, अब तिनीहरूलाई लाजमर्दो परिस्थिति भइसकेका छन्।
अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने एउटा राजनीतिकर्ता पनि हुनुहुन्थ्यो उहाँ, एउटा सामाजिक अभियन्ता भनेर नै चिनिन्थ्यो, अथवा दुर्गा प्रसाईको कुराकानी हामी समसामयिक कुरामा आइरहेका छौँ। दुर्गा प्रसाईलाई अहिले चाहिँ समाएर जेल हालेको भन्ने कुराहरू छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? दुर्गा प्रसाई के साँच्चीकै दोषी नै हुन् त?
दुर्गा प्रसाई दोषी होइनन्, प्रष्ट वक्ता हुन्। दुर्गा प्रसाईलाई मैले नजिकबाट त देखेको छैन, तर अभियन्ताको रूपमा यिनी हिँडिरहेका छन्। सानो लोन लिनेहरूलाई लागि राम्रो मान्छे हो। मैले थाहा पाएअनुसार केपी ओलीको नाति हो भन्ने सुनेको छु। कतापट्टिको नाता हो थाहा भएन।
दुर्गा प्रसाई चाहिँ केपी ओलीको नाति,
नाति केपी ओली चाहिँ हजुरबा,
आफ्नै नाति हजुरबा हुन्।
खोइ कसरी हो, उहाँ दुर्गा प्रसाईले नै बोल्नु भएको मैले सुने।
भनेपछि दुर्गा प्रसाई चाहिँ केपी ओलीको नाति, हजुरबाउले नातिलाई समाउनु उचित हो त?
नाति। यो राजनीतिक टिकडम अनेक प्रकारको हुन्छ।
हजुर।
उहाँले पहिला चाहिँ उहाँ चाहिँ एमालेको मान्छे हो कि दुर्गा प्रसाई, अनि बिचमा गोलमाल आइसकेपछि विभिन्न खालका मान्छेहरू मैदानमा उत्रिन थाले।
हजुर,
अनि त्यसपछि यसलाई एउटाले कुटे झैँ गर्छु, एउटाले रोए झैँ गर्छु भन्ने एउटा अभियान हुनसक्छ।
हुनसक्छ।
अब कहिले पानीको फोहोराले हानेको थिए दुर्गा प्रसाईको जुलुसमा भन्ने मैले चाहिँ टिभीबाट देखेको।
दुर्गा प्रसाई अहिले यतिखेर तपाईँको जेलमा हुनुहुन्छ र उहाँको समर्थकहरू चाहिँ पुरा तपाईँको चाहिँ यतिखेर आन्दोलनमा पुरा झुरमुराइरहेका छन् र यो सँगसँगै हामीले न्युजहरू थाहा पाउँदै गर्दाखेरि चाहिँ कता कता दुर्गा प्रसाईपछि चाहिँ अब रवि लामिछानेलाई पनि समाउनको लागि रवि लामिछानेलाई पनि चाहिँ उहाँको चाहिँ कार्यालयमै घेरा हाल्न पुलिस प्रशासनहरू गएका थिए भन्ने कुरा थिए, पछि गएर समाइनन् भन्ने कुराहरू छ। के छ यो भटाभट पछिल्लो आउने समय मान्य त्यस लिडर्सहरूलाई एउटा समाइरहेको अवस्था छ, यो के गल्ती भएरै समाएको हो?
यो मैले तपाईँको मिडिया मार्फत तपाईँलाई भन्छु कि रवि लामिछाने दोषी हो र त्यसकारण उहाँलाई निलम्बन गरियो। एकैचोटि उहाँले सांसद अत्याधिक मत ल्याएर जित्नुभयो, निलम्बन गराइयो। गराएपछि गृहमन्त्री पनि गयो, सांसद पनि गयो। अनि यदि दोषी नै हो, ल अब मैले अहिलेको भाषामा भने त्यसो भए फेरि जनताले अत्याधिक मत दिए अनि सरकारले निर्दोष साबित गर्यो। अनि कहिले चाहिँ एमालेलाई समर्थन गर्दा उनी निर्दोष भए, कति चाहिँ काङ्ग्रेसलाई समर्थन गर्दा निर्दोष भए, जस्तै माओवादीलाई समर्थन गर्दा अनि रेणु दाहालकै क्षेत्रबाट रवि लामिछाने उठेका हुन्। यदि उनको प्रमाण थियो भने, आधार थियो भने नेपाल सरकारले अथवा अन्तर्राष्ट्रिय नियोगले पनि रवि लामिछानेलाई कारवाही गर्न पर्थ्यो। तर उनको कुनै पनि प्रुफ नभेटिएको कारणले कसैले भन्छ क्लिन चिट दियौँ भनेर, अनि कसैले भन्छ अनि क्लिन चिट होइन, त्यो चाहिँ निर्दोष।
हजुर हजुर
उनको विपरीत दिशामा ध्रुव भएर जाँदै गर्दा हाम्रो क्षेत्र नम्बर 4 काठमाडौँको क्षेत्र नम्बर 4बाट एमपी हुनुभएका गगन थापा भावी प्रधानमन्त्री भनेर उठ्नु भएको थियो। उहाँले नै गगन थापाको के अरे रवि लामिछानेको विभिन्न प्रमाण छ भनेर सदनमा बोल्नुभयो। अनि यदि म राजनीति छोड्छु प्रमाण भएन भने म सबै प्रमाण सबुत जुटाउन सक्छु भन्ने गगन थापा हो।
हजुर
अब अहिले रवि लामिछानेको प्रमाण नजुटेपछि रविले फेरि भन्न थालेछन् अब गगनले राजनीति छोड्ने कि नछोड्ने भनेर। त्यसकारण अब रवि र गगनको बिचको चलखेल र नेपाल सरकारमा कुनै पनि स्वतन्त्र पार्टीको स्वतन्त्र व्यक्ति आउँदा यो आपत्ति, यो चाहिँ हर्क साम्पाङ, जेपी हमाल, रवि लामिछाने, बालेन यिनीहरूलाई आरोप गर्नु चाहिँ एउटा सानो दल भएको कारणले प्रष्ट वक्ता पनि हो।
हजुर।
अहिलेसम्म कुनै प्रुफै भेटाइएको छैन, कुनै दोषै पाइएको छैन। तर सरकारले जो मिल्छ मिल्दै नमिल्ने जुन वामपन्थी र यो डेमोक्रेसी यो काङ्ग्रेसहरू मिल्दै नमिल्ने जात मिलिरहेका छन् र उनीहरूको हर प्रयास रविलाई फसाउनु हो, रविको दोष देखिनु।
हुन्छ। रविलाई त अनि तपाईँको यो 29 जना चाहिँ तपाईँको यो सहकारी ठगमा परेको, अरू पनि 28 जना बाँकी छन्, 29 जनामा रवि पनि एकजना पऱ्यो भन्ने कुरा छ। र तपाईँको साथसाथै यो 28 जनालाई चाहिँ काङ्ग्रेसले अरूलाई चाहिँ अरू दोषीहरूलाई चाहिँ अरू जसले चाहिँ भ्रष्टाचार गरेको ती दोषीहरूलाई चाहिँ दोष प्रमाण जुटाउन नलागेर रवि एउटैको मात्र खेतो किन खनेको भनेको मान्छेले धेरैले यो कुरामा पनि उठाइरहेको छ। र अब तपाईँलाई चाहिँ के रवि दोषी होइनन् भन्ने लाग्छ?
रवि दोषी हो भने 2-3 करोड नेपाली सबै दोषी छन्। अब सहकारीमा सबैको पैसा छ, सबैका सहकारी छ। एउटा सहकारीमा म पनि सेयर होल्डर हो। अनि हाम्रो बुढा नीलकण्ठ, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिकाभित्र रहेको एउटा उत्कृष्ट साथीभाइ सहकारीको म पनि सेयर होल्डर हो। अनि हामीले पनि त्यहाँबाट बोनस पाउँछौँ। हाम्रो सहकारी राम्रैसँग चलेको छ। हामी चर्चामा नआएको कारणले हाम्रो नाम नआइपुगेको हो। अब 29 जनामा रविलाई मात्रै किन फलो गरे भन्ने विषयमा रवि चाहिँ अलि चर्चामा आए। उनी सांसद मात्रै बन्न पर्थ्यो, सरकारमा जानु हुँदैन थियो। प्रचण्डको पालामा पनि यिनी सरकारमा गए, केपीको पालामा पनि यिनी सरकारमा गए, दुई दुईचोटि गृहमन्त्री बने, दुई दुईचोटि अत्याधिक मतले जनताले विजयी गराए भने यिनले आवाज जुन प्रकारले न्युज 24 देखि अहिले के एउटा एफएम छ अर्को, अनि न्युज 24 जुन चलाउँदै गर्दाको अवस्थामा भइराखेको भए, रविलाई रेन्ट लागेको भए, रविलाई अप्ठ्यारो परेको भए अनि नेपाल सरकारले नेपालका राजनीतिक नेताहरूले खेदो गर्दैन थिए। अब एकजना साथी हुनुहुन्छ, एकदमै मलाई मनपर्छ, माया लाग्छ, परम मित्र युवराज सफल भन्ने, उहाँको काम चाहिँ खालि उजुर दिने, उहाँलाई मुद्दा दिने,
रविलाई थुन्नुपर्छ भन्दै
रविकै खेदै खनेर हिँडिरहने। अब रविको नागरिकता ठिक छैन भनेका छन्, कहिले नागरिकता ठिक छैन, कहिले पासपोर्ट ठिक छैन भनेका छन्।
कहिले पासपोर्ट दुईवटा बनाएछन्।
अब हाम्रो नेपालमा अहिलेको डाटा अनुसार 1 करोड नेपाली नागरिकहरू बाहिर बस्नुहुन्छ, जो चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोप अनि साउदी, कतार, मलेसिया विभिन्न ठाउँमा 1 करोड चाहिँ बाहिर हुनुहुन्छ।
हजुर।
70 लाख चाहिँ आउने जानेमा 70 लाख छन् भने 2 करोड 92 कि 98 लाख मान्छे छ जम्मा भने अब बाँकी रहेको चाहिँ नेपालमा रहने नागरिक हुन्। ती चाहिँ धेरै ज्येष्ठ नागरिकहरू र बच्चाहरू जो 11-12 नपढेकाहरू, त्योभन्दा मुनिका मानिसहरू मात्रै नेपालमा छन्। नेपालको नेपाली नागरिक छँदै छैनन् यहाँ।
भनेपछि अब के तपाईँको अहिले बिस्तारै कतिवटा कुराहरू त बाहिर यो पनि आउन लागेको छ कि अब चाहिँ काङ्ग्रेसका यी गृहमन्त्री जो हुनुहुन्छ अहिले, उहाँले चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ यी स्वतन्त्रबाट आएकाहरू होइन, जस्तै अब रविलाई पनि समाउन खोजिरहेको र त्यसै गरी तपाईँको चाहिँ बालेनलाई अब बिस्तारै त्यसरी हुँदा हुँदा हर्क साम्पाङलाई पनि बिस्तारै बिस्तारै समाउने भन्ने कुराहरू चाहिँ कता कता सुसुल्केहरू के के लागेको भन्ने कुराहरू बाहिर सुनिन्छ। यो कुरालाई चाहिँ तपाईँले कसरी विचार गर्नुहुन्छ कि बालेन हर्कहरू जस्तो व्यक्तिहरूलाई चाहिँ समाउनु पर्ने केही त्यस्तो कारणहरू होला त?
त्यो चाहिँ तपाईँ मिडियाकर्मी भएको कारणले तपाईँलाई बढी थाहा हुनुपर्छ। मैले बुझेको चाहिँ यिनीहरू स्वतन्त्र भए, जनताको मताधिकार लिएर आए, स्वतन्त्र भएको कारणले पुराना पार्टीहरूले जे पनि दस्तावेज ल्याए गर्छु भने गरेनन् र यिनीहरूलाई समात्छु भन्ने एउटा एजेन्डा हो। जस्तै अस्ति नै फाइल खोल्ने भनेर हल्ला मचाए, फाइल खोल्ने, सबैलाई पक्राउ गर्ने भने जस्तै अहिले काङ्ग्रेस र एमालेको सरकार मिलेर पनि यिनीहरू स्वतन्त्रहरूलाई पक्राउ गर्ने भन्ने यिनीहरूको अभियान हो। यो सरकारले दसैँ मान्ने जुक्ति मात्रै गरे हो, यसपटकको दसैँ मान्ने जुक्ति गरे हो, अरू त छैन।
भनेपछि अब यिनीहरूले चाहिँ एउटा काङ्ग्रेस र एमालेको विचार र धारणा चाहिँ अब आउनेहरूले चाहिँ अगाडि बढ्नै नदिने,
अब आउने बढ्नै नदिने होइन, यिनीहरू बढ्दै नबढ्ने भने हो।
यिनीहरू बढ्दै नबढ्ने र भइरहेको कुरालाई नै थाँती राख्ने।
ठाँटी राख्नलाई जस्तै हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवा, केपी ओली जुन विदेशमा जाँदा, हजुर अमेरिका भ्रमणमा जाँदा त्यहाँका मानिसहरूले कालो झन्डा देखाउनु, त्यहाँका मान्छेले विरोध जनाउनु, अनि के तिनीहरूले काङ्ग्रेसलाई मन नपराएको कि एमालेलाई मन नपराएको?
अमेरिका भ्रमणमा अहिले हुनुहुन्छ सुनिन्छ, त्यहाँ त तपाईँको चाहिँ कार्यक्रमै छोडेर भाग्नु पऱ्यो भन्ने कुरा नि सुनिन्छ।
भाग्न त पर्यो, यहीँ पनि भाग्छन्। अब अहिले केही दिनमा यिनीहरू एयरपोर्टबाट भित्र छिर्छन्, नेपाल आउँछन्। त्यसपछि त्यहाँका नेपाली जनताहरू रुष्ट भइसके। त्यसकारण चाहिँ अब जनता जागिसके। अब तपाईँलाई बताउनु पर्दा मैले क्रिस्चियन समुदायको तर्फबाट हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन यी विभिन्न धार्मिक समुदायहरू छ, धर्म र राज्य फरक भनेको छ सरकारले। त्यसकारण चाहिँ म पनि क्रिस्चियन समुदायको एक प्रतिनिधि, एउटा अभियन्ता भएको कारणले अनि अब यिनीहरूको कुनै पनि खैरियत छैन। स्वतन्त्रहरूले कुनै पनि पार्टीले धार्मिक समुदायलाई एक्सेप्ट नगरुन्जेल, यी अधर्ममा रहन्जेल यी अपराधीहरूलाई कारवाही गर्छन्, जनताले गर्छन्। अब अमेरिकामा मात्रै होइन, नेपालबाटै यिनीहरूलाई लखेट्छन्, लखेट्छन्, लखेट्छन्।
लखेट्ने भयो, नेपालबाटै लखट्छन् अब। अनि नेपालमा त अब उहाँहरूले त अब त 5 वर्ष अझै पनि उहाँहरूको समय बाँकी छ। 5 वर्ष त उहाँहरूले त भनेपछि त यस्तै तरिकाले कारवाही गर्दै जाने हो भने त उहाँहरूको विरुद्ध उहाँहरूको कमजोरीलाई चाहिँ ढाकछोप गर्नको लागि त अब स्वतन्त्रहरूलाई त यिनीहरूले त अगाडि बढ्न दिन्छ कि दिँदैन?
अब यो तपाईँको मिडिया मार्फत मैले भन्छु, रवि लामिछानेलाई यो कुरा थाहा होस्, रवि दोषी हो। त्यसकारण पहिलाको गृहमन्त्री र सांसद खोसियो, त्यसपछि अत्याधिक ल्याएर जिते।
खुसी हो।
अब रवि चाहिँ मन्त्री बन्न नहुने, गृहमन्त्री बन्नै नहुने, सांसद मात्रै भएर प्रतिपक्षमा बसेर रविले लडाइँ गरे भए अनि काङ्ग्रेस र कम्युनिस्टलाई यिनले तमासा देखाउँथे र हर्क साम्पाङ, जेपी हमाल अनि यी स्वतन्त्र व्यक्तिहरू बालेनले चाहिँ जुन प्रकारले सिंहदरबारमै आगो लाउँछु भने नि एकचोटि, सिंहदरबार त बालेनको क्षेत्रभित्र पर्छ, स्थानीय सरकार निकायभित्र पर्छ। त्यसकारण बालेनले खासै भन्ने भने बिआइसिसी हल, सिंहदरबार चाहिँ महानगरभन्दा बाहिर राख भन्नुपर्ने हो,
महानगरपालिका भन्दा काठमाडौँ महानगरपालिका भन्दा बाहिर राख्न मिलेन।
अर्काको नगरपालिकाभित्र राख्नु पाइँदैन,
त्योभित्र राख्यो भने त बालेनको शासन अनुसार चल्नु पर्यो, किनभने त्यो काठमाडौँ नगरपालिका भने त बालेनले नै चलाउने हो, सरकार हो,
पर्यो पर्छ। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय सरकारले चलाउनुपर्छ।
चलाउनु पर्यो।
स्थानीय सरकारमा बालेन नै प्रमुख हो। त्यसकारण जस्तै अब यिनीहरूले धर्म र राज्य फरक भनेका छन्। अब हेर्दै गर्नुहोस्, हामी इसाई समुदायहरूसँग यी काङ्ग्रेस, एमाले, राप्रपा विभिन्न पार्टी 240वटा पार्टीले फेरि हामी इसाई समुदायको भोट माग्नु कसरी आउँछ? हाम्रो त निकाय नै छैन।
छैन,
स्थानीय निकायमा बालेन भए, हर्क भए, जेपी भए, हर्क साम्पाङ यिनीहरू भए। अब हाम्रो चाहिँ निकाय कुन हो त? न हामी सङ्घीय हो, न प्रदेशको हो, न चाहिँ स्थानीय हो। हाम्रो नागरिकता चाहिँ नेपालकै हो, तर नेपाली भएर बाँच्ने अधिकार छैन, छैन।
नेपालकै हो, छैन। क्रिस्चियन भएको कारणले नै नेपाली
क्रिस्चियन कुनै पनि मण्डली चर्चहरू अहिलेसम्म दर्ता गर्न दिएका छैनन्।
दिएको छैन।
संविधान ऐन, देवानी ऐन 74 अनुसार चाहिँ गिर्जाघर, मठ, मन्दिर, मस्जिद भनेर समान अधिकार दिएको छ भने स्थानीय निकायले 2034 अनुसार सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता गर्नै दिएको छैन भने हामी कसरी नागरिक भयौँ?
हजुर, दिएको छैन।
हामी गैर नागरिक भनेर सरकारले नै भने हो,
अनागरिक, गैर नागरिक भनेपछि क्रिस्चियनहरू चाहिँ गैर नागरिकभित्र पर्यो,
गैर नागरिक। क्रिस्चियन 35 लाख क्रिस्चियन चाहिँ गैर नागरिकै हो।
गैर नागरिक, किनभने सरकारले त्यो अनुसारको सम्मान दिन सकेन।
हामीलाई दिएकै छैन, कार्यक्रम गर्न पनि दिएको छैन, सेमिनार, क्रुसेड कुनै पनि कार्यक्रम गर्नै दिएको छैन।
कुटपिट गरिरहेको छ, हत्काइरहेको छ, तोडफोड गरिरहेको छ,
यदि गऱ्यो भने अब बालेन नै भन्नुहोस्, बालेन स्वतन्त्रै हो हामीले बुझेअनुसार, कसले चलाएको छ थाहा छैन, तर बालेनले नै क्रिसमस ट्री ल्याउनै दिएन, महानगरभित्र बिक्री वितरण गर्नै दिएन, कहीँ पनि क्रिसमस ट्री राख्नै दिएन।
दिएन।
त्यो चाहिँ एउटा प्लास्टिकको ट्री हो, क्रिसमस ट्री चर्चभित्र राखिन्छ
त्यो पनि हप्ता 10 दिनको लागि
हो। त्यो धर्म अनुसार धर्मलाई उसले आरोपित गरे, इन्डाइरेक्टली क्रिस्चियन माथि मात्रै हमला गरे हो, नत्र त्यसो भए त रविको घन्टी पनि राख्न भएन मन्दिरहरूमा।
गरे हो।
मन्दिर मन्दिरमा घन्टी राख्ने, चर्चभित्र क्रिसमस ट्री राख्न पाउनुको कारण के हो त?
राख्ने।
सरकारको उद्देश्य चाहिँ के?
भनेपछि के बालेन क्रिस्चियन विरोधी नै हो?
बालेन क्रिस्चियन विरोधी होइन, बालेन एक प्रकारले यो कसैले भन्छन् झ्याप पार्टीको, कसैले भन्छन् ऱ्याप पार्टीको, ऱ्यापबाट यिनी रन्किएर आइपुग्यो सन्किएर, अनि यिनी चाहिँ एकैचोटि सरकारको विरुद्धमा खनिए, चाहे काङ्ग्रेसको बनोस् चाहे एमालेको बनोस्, म भयङ्करै हो भन्ने पक्षमा आइपुगे, उर्लिने खरे जस्तै। यिनी यसै पटक यो 5 वर्ष त यिनले बिताउँछन्, त्यो खरे जस्तै बालेन पनि सिलित्तै जान्छन् जान चाहिँ।
सुकेरै जाने हो।
हजुर,
5 वर्षपछि खरे जस्तै सुकेरै जाने हो बालेन।
सुकेरै जानै हो, उसको लक्षणै त्यही हो।
भनेपछि बालेन त अनि मन्त्री पड्काउँछु दाउमा भन्ने कुरा पनि सुनिन्छ नि त।
मन्त्रीलाई चाहिँ पड्काउने होला, उसले मन्त्री पाउने भने चाहिँ मुस्किलै छ।
मुस्किलै छ।
एउटा महानगरमा यदि थाहा नपाएको भए ऱ्याप टोली, त्यो ऱ्याप गीत गाउनेहरू उनको समर्थक नभएको भए र बाहिरबाट कति साथीहरूको जो केपी ओली र अहिले आर्जुलाई त्यहाँ लखेटे अमेरिकामा भने तिनै टोली फेरि नेपाल आए भने चाहिँ बालेन पनि हिँड्नुपर्छ।
हिँड्नुपर्छ।
हामीलाई एउटा क्रिसमस ट्री राख्दा के आपत थियो त? उसले किनेर दिन खोज्या होइन। अनि क्रिसमस ट्री राख्न चाहिँ नदिने, चर्च दर्ता गर्न दिने, महानगरभित्र दर्ता छ, देवानी ऐन 74 अनुसार महानगरभित्र चाहिँ दर्ता गर्न दिएछ, चर्चहरू सङ्घ संस्था दर्ता गर्न दिएछ, धार्मिक संस्था।
दिएछ।
तर अरू ठाउँमा चाहिँ नदिनुको कारण हामीले आशा गरेको काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा चाहिँ स्वतन्त्रता हो भन्ने जस्तो लागेको थियो, तर तिनीहरूले पनि अहिले सङ्घ संस्था दर्ता गर्न दिएको छैन सिडिओ कार्यालयबाट।
हो।
धार्मिक भन्ने बित्तिकै धार्मिक शब्दै हटाएको छ।
हटाछ।
यिनीहरू त अधार्मिकहरू हुन्, सरकारमा रहनेहरू अधर्मीहरू हुन्, यी अपराधी खालका मान्छे, पापी।
अधर्मी पापीहरू हुन्,
धर्म नमानेपछि पापी नै भन्छ, ठिकै, धर्मको अपोजिट पाप नै हुन्छ, पापी नै हुन्।
पापी नै हो, पाप नै हो।
यी पापीहरूले चलाएको देश चल्दैन,
पापीहरूले चलाएको देश अब चल्दैन।
अब चल्दैन।
अब कसले चलाउँछ त यो देश?
अब यो मैले थाहा पाएअनुसार बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभएको थियो। उहाँले चाहिँ टिभीमा हात यसो गरेर माथि लगेर देशको साँचो अन्तै रहेछ भनेर भन्नुभएको थियो। बाबुराम भट्टराईले त कतिवटा विषयमा डक्टर गर्नुभयो।
हजुर,
त्यसकारण अब कसरी साँचो चाहिँ कहाँ छ हाम्रो देशमा? यी नेताहरू फलानालाई प्रधानमन्त्री बना भनेका छन्, फलानालाई बना भनेर भनेको छ, कसले निर्देशन गरेको छ? बेला बेलामा यिनीहरू फेरिरहेछन्।
गरिरहेछ।
100 दिन पुर्याउन मुस्किल छ। कुनै पनि खालि पार्टी, जुन पार्टीको मान्छे आए पनि उनीहरूले सरकार ढाल्ने, अर्को सरकार बनाउने। 5 वर्ष त खेल यही मात्रै हो, अरू छैन।
छैन।
कहिले सहकारीको कुरो ल्याएछन्, कहिले राजनीतिक इस्यु ल्याएछन्, कहिले खोलो बढाउने भनेर ल्याएछन्।
अब खोलो बढाउनु पर्ने भन्दाखेरि 20 मिटर 20 मिटर 40 मिटर बढाउँदा त काठमाडौँ नै नरहला,
बाटै नरहने।
काठमाडौँमै आधी जनतै नरहने जति भयो, 80 लाख जनता घरबार विहीन हुन्छन्।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तमा जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ हाम्रो हेरिरहनु भएको श्रोताहरूलाई अनि नेपाली जनता समुदायहरूलाई?
अब तपाईँहरू यो पार्टीमा लाग्नुहोस्, यता भोट हाल्नुहोस् भन्नुभन्दा पनि सरकारको सद्बुद्धि फिर्न पर्यो।
हजुर
यिनीहरूले धार्मिक व्यक्तिहरूलाई पनि मूल्य र मान्यता दिनु पर्यो र धार्मिकतामा रहेर देशलाई बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो भावना हो।
हजुर
हामी इसाई जगतका, बुद्धिस्ट जगतका, मुस्लिम जगतका, हिन्दू जगतका सबै मित्रहरूले देशको लागि प्रार्थना गर्नु भएको छ। हामी पनि प्रार्थना गर्छौँ। यहाँ धार्मिक व्यक्तिहरूको खाँचो छ।